पानी।
होइन, तपाईँहरू के पनि बोल्नुहुन्न। यो बुहारीको हातै भाँचिने गरेर कुट्ने सासूलाई के गर्ने हो? ए गाउँले दाजुभाइ हो, किन बोल्नुहुन्न तपाईँहरू? यसरी जानी जानी आजकलको जमानामा पनि बुहारीको हातै भाँच्ने गरेर कुट्न पाइन्छ? को पनि बोल्नुहुन्न तपाईँहरू।
सासूको एउटा हात भाँचिदिनुपर्छ।
सासूको एउटा मात्रै होइन, दुईटै हात भाँच्नुपर्छ।
सासूलाई कानुन कारबाही गर्नै पर्छ।
बुहारीले जे भन्छ त्यही हुनै पर्छ।
ठिक गर्नुभयो उहाँले। सासूलाई कारवाही गर्नुपर्छ, बुहारीलाई उपचार गर्नुपर्छ। अनि यिनीहरूलाई यस्तै पऱ्यो भने एकचोटि फेरि वडामा लगाएर छलफल गराएर मानेनन् भने त्यहाँबाट हामी कारवाही अगाडि बढाउँछौँ।
यस्तै सासूलाई त गाउँमै राख्नु।
मलाई त मेरी सासूले कस्तो माया गर्नुहुन्थ्यो, दुध दिँदा पनि तरतर छानेर दिनुहुन्थ्यो।
सासू बुहारीलाई एकै ठाउँ राख्नु हुँदैन, छुट्याउनु पर्छ, एकै ठाउँ राख्नु हुँदैन।
तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ। गाउँघरमा यसरी एक अर्काको सुख दुःखमा सबैले साथ दिनु एकदमै राम्रो कुरा हो। यो हाम्रो घरको मामला हो, विशेष गरी सासू र बुहारीको मामला हो। यो हामीले मिलाइसकेका छौँ। अब आउनुभयो, खाना खाएर जानु होला। बहिनी, सबैजनालाई पुग्ने गरी खाना बना त।
घरमा चामल सकिएको छ, मकैको पिठो मात्रै छ। अब हजुरहरूले ढिँडो खानुहुन्छ कि खानु हुँदैन?
ढिँडो त यो बिचारीलाई असाध्यै मनपर्छ नि, तर दुध मात्रै होइन, तर सहितको दुध भयो भने मात्रै खान्छु म। दुध मात्रै त खाने बानी नै छैन। दुध पनि खान्न, ढिँडो पनि खान्न, तर भएन भने।
ए त्यो ढिँडो पनि म त खान्न, ढिँडो मुख लाग्दैन मलाई त।
ए त्यस्तो ढिँडो खाने कुरा हो, त्यो ढिँडो खाने चिज हो त, म त खान्न त्यो ढिँडो।
हाकिमले त ढिँडो नै खाँदैन, घुस पनि खाँदैन।
मलाई चाहिँ ढिँडो असाध्यै मनपर्छ।
मलाई त ढिँडो देखेपछि त ज्वरो आउँछ, म त खाँदिनँ। जाऊ बहिनी।
मैले त ढिँडो देखेकै छैन, खै कस्तो हुन्छ?
ढिँडै खाउनु बुढी, ढिँडै कति मिठो हुन्छ।
ढिँडो मात्रै कति खाइरहनु, अब घरमा नि ढिँडो या पनि ढिँडो कति खाइरहनु।
ल अब हामी हिँड्छौँ। आइन्दा यो घरमा यस्तो कुटपिट चाहिँ नहोस् नि है।
ल हामी गयौँ त।
जाऊ बहिनी।
एकैछिन, तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद। हामी सासु बुहारी कुस्ती खेल्दा मेरो हात भाँचेको हो। सासूसँग न्यु खोज्नलाई म आफै गएकी हुँ। सुकामानो घिउ खाएको जिउ बलियो रहेछ, मेरो हातै मर्काइदिनु भयो। गल्ती मेरो हो, हात पनि मेरो हो, मलाई केही आपत्ति छैन। अब 2-3 दिनमा ठिक भएन भने अस्पताल लान्छु भन्नुभएको छ आमाले। अब तपाईँहरू ढिँडो खाएर जानुस्, अरू त म के भनौँ।
हे ढेँडो सेँडो खाइँदैन, जाम बुढो, म घरमै तरसहितको दिन्छु दुध, ढेँडो पकाइदिउँला, जाम हिँड्नुहोस्।
जाउँ जाउँ त जाउँ।
के ढेँडो खानु, हिँड बहिनी, हामी घर जाऊँ बो। आइज
ए बुढी ढिँडो खाउँ।
आइज।
घरै खाइरहेछ नि सबै।
कत्रो बेइज्जत भयो देखिस्।
त्यही त भने दाइ,
यो ब्यान्डेज स्यान्डेज खोल, नाटक साटक बन्द गर। मेरो म त बेइज्जत हुन्छ भन्ने सोचेको पनि थिइनँ।
आमा, यो नाटक हो भनेर लालु र बेलीले थाहा पायो भने मलाई त केही फरक पर्दैन। तपाईँलाई यो घरकाले मात्रै होइन, समाजकाले पनि थुक्छन्। अब यो नाटकलाई केही दिन निरन्तरता दिउँ। लालुले सबै काम गरिरहेछन्, मैले केही काम गर्न परेको छैन, आनन्द भएको छ। म तपाईँको इज्जतमा दाग लाग्न दिन्न क्या आमा। बुहारीलाई अस्पताल लगेर निको पारी भन्ने बनाउनु पर्छ 2-4 दिनमा।
यति ठुलो रूप लिएला भनेर मैले सोचेको पनि थिइनँ बुहारी। तँलाई मैले एक थप्पड हानेको पनि थिएन, तर गाउँ समाजले बुहारी कुट्ने सासू भनेर दुनियाँले मलाई नराम्रो सोचिरहेका छन्।
अरूले भनेर केही फरक पर्दैन आमा, मान्छे आफ्नो त दिउन्जेल र खाउन्जेल मात्रै त हो नि। मान्छे दिउन्जेल र खाउन्जेल ओहो कस्तो राम्रो सासू, कस्तो राम्रो बुहारी, कस्तो राम्रो कमला, कस्तो राम्रो चम्पा भन्छन्। दिन छोड्यो खाना छोड्यो भनी कुरा काट्दै हिँड्छन्, के दिएकी थिर भन्दै। त्यस्तालाई त यमराजले पनि किन नउठाएको होला।
हेर, यहाँभन्दा बढी मेरो बेइज्जत भयो भने साँच्चै तेरो हात भाँचिदिन्छु नि। हेर, मैले भाँचिदिन्छु भनेपछि भाँचिदिन्छु नि फेरि।
मेरो त भाँचिए पनि जोडिएला आमा, तर तपाईँको बुढो हड्डी चाहिँ नजोडिएला, विचार गर्नु नि।
बहिनी, मैले नै आमालाई चम्पा अलि बढी नै भई त्यसलाई तल आउनु पर्यो, मैले कुट्ने हो भनेदेखि स्वास्नी कुट्ने भनेर सबैले थुक्छन् भनेर भने हो। आमाले त दुई चार थप्पड हान्ने भनेको हातै भाँच्ने गरी पो हानिछिन् त।
तैँले गलत गरिस् दाइ। त आफूले पनि हात हाल्ने होइन, अरू कसैले तेरो श्रीमतीलाई हात हाल्न खोज्दा रक्षा गर्नुपर्छ। हुन त भाउजूलाई जति भने पनि लाग्दैन, जे हुनु भइगयो। अब केही बुद्धि आउँछ कि भाउजूको?
हात भाँचेदेखि सबै काम मैले गरिदिनु परेको छ, भात खुवाइदिने, टोयलेट लगिदिने, कपडा धोइदिने। तेरो भाउजू होइन, अलिअलि काम त तैँले पनि सहयोग गरे हुन्छ नि, गर्न।
आफ्नो बुढीलाई दुःख पर्दा, बिरामी हुँदा राम्ररी मायालु पाराले सहयोग गरिस् भने पो माया बढ्छ त दाइ। अब तैँले यति धेरै माया बढाउनु पर्छ दाइ। तैँले माया बढाउँदा बढाउँदा भाउजूको पेट पनि बढोस्।
अहिले हामीसँग पैसा छैन, हामी गरिब छौँ, बच्चा पाउँदैन भन्छ तेरो भाउजूले। अब गरिबले चाहिँ बच्चै पाउँदैन नि त भन्या। माथि भगवान्ले जन्म दिने हो, भगवान्ले हुर्काउने बढाउने गरिहाल्छन् नि, होइन भन् त?
भगवानको भरमा मात्रै परेर हुँदैन के दाइ, बच्चा जन्मेपछि अलिअलि खर्च त भइहाल्छ नि। म पनि यत्तिकै खाली छु, अब तैँले पनि केही काम गर्नुपर्छ।
तेरो भाउजूले तँलाई र मलाई हेपेको पनि पैसा नभएर त हो नि। हामीसँग टन्न पैसा भएको, सुन भएको, आइफोन भएको भए तेरी भाउजूले दिनका दिन गोडा ढोग्न आउँथे। धन सम्पत्ति नभएपछि आफन्त पनि टाढा टाढा हुन्छन् बहिनी। अघि देखिनस् त, ढिँडो खानुपर्छ भनेपछि ढिँडोसँग कसैलाई दुध चाहिने, कसैलाई मासुको झोल चाहिने, कसैलाई मासु चाहिने, कसै कसैले त ढिँडै देखाएको छैनसम्म भने। यदि मासु र भात टन्न खाएर जानुहोस्, रक्सी पनि पाइन्छ भन्या भए सबैजना बस्थे, मिलेदेखि घरबाट मान्छे पनि बोलाउँथे।
पैसा पनि नभई नहुने चिज रहेछ, मैले राम्रोसँग बुझेकी छु दाइ।
अब आफूले आफूलाई बेच्ने कुरा भएन कि मलाई बम्बईतिर लगेर बेच्दैन त? तेरो जीवन राम्रो हुन्छ भने म बेचिन तयार छु।
यो देशमा कसैले खोला नाला बेच्छन्, कसैले सात सिमाना बेच्छन्, कसैले हिरा सुनका डल्ला बेच्छन्, कसैले चरेस बेच्छन्। मैले चाहिँ बहिनीलाई बेचेर जीवन चलाउनु पर्ने भयो नि त। बरु म मर्छु तर बहिनीको इज्जतमा एक इन्च पनि आँच आउन दिन्न, बुझिस्? म मर्नुभन्दा अगाडि चाहिँ दुई चारजना देश बेचुवालाई मारिदिन्छु। अहिलेसम्म एक दुई थप्पड मात्रै भेटेका छन् देश बेचुवाहरूले। म जस्तो बेरोजगार बौलायो भनेदेखि तिनीहरूलाई मारेर आफू पनि मर्छ।
बुढा, ए बुढा, यता आउनु त।
भाउजूले बोलाउनु भयो, जा।
किन बोला कि हो? के भयो बुढी?
टोयलेट आयो, हिँड न, यी हात मर्क्या छ।
अगाडिबाट आयो कि पछाडिबाट आयो?
ह्या खुरुक्कै हिँड।
बहिनीलाई बोलाएर लैजा नि त, बोलाइदिउँ?
नाइ तिमी नै हिँड न।
बहिनीलाई लैजा न बोलाएर हौ।
बुढा, तिमीले मलाई यति धेरै माया गर्छौ भनेर मैले त सोचेको पनि थिइनँ। मैले तिमीलाई कुटेँ, मुखमुखे लाएँ, मलाई माफ गरिदेऊ ल, अबदेखि म त्यस्तो गर्दिनँ।
माफ मात्रै गर्दैछु त, यहाँ तिम्रो सेवा पनि त गर्दैछु नि।
तिमी जस्तो बुढा त मैले कहिल्यै पाउँदिनँ। अरूको बुढाले कहाँ यसरी माया गर्छ? माया गर्ने भनेको यस्तै भएको बेलामा त हो नि। मलाई तिम्रो आज त कस्तो माया लागेर आयो।
हो, हिजो अस्ति चाहिँ लागेको थिएन।
हिजो अस्ति पनि लागेको थियो, तर मैले तिमीलाई मुखमुखे लाग्यो, जे पायो त्यही भने। तर आज आएर थाहा भयो नि त तिमीले मलाई यति धेरै माया गर्दो रहेछौ भनेर।
अब तिमीले जे गरे पनि आफ्नै श्रीमान हो, जीवन साथी हो भनेर गरे हो, मैले त्यसमा नराम्रो मानेकै छैन नि। हेर, दुःख पर्दा कोही हुँदैन आफन्तहरू, आफ्नो मान्छेहरू दुःख पर्दाखेरि बुढालाई बुढी, बुढीलाई बुढा त हो नि गाउँघरतिर देखेको छौ त। अहिले बुढा बुढा मान्छे र बुढी बुढी मान्छे मात्रै छन्, छोराछोरी नाति नातिना सब देश विदेशमा छन्, काठमाडौँ सहरतिर छन्। अब हामी त बुढा बुढी हुन्जेलसम्मको जीवन साथी हो नि त बुढी। अथवा मलाई के पऱ्यो भने पनि तिमीले गर्छौ होला नि, होइन
गर्छु। म त कस्तो भाग्यमानी है, तिमी जस्तो बुढा पाएँ।
है? अब भोलि पर्सि सुत्केरी हुँदा नि अब आमाले स्याहार्दैनन् होला, अब बहिनी कहाँ पुग्छ, अब त्यतिखेर पनि त मैले स्याहार्नुपर्ने होला। सुत्केरी कसरी स्याहार्ने भनेर पनि त तालिम लिन जानुपर्छ कि जस्तो लाग्छ हौ मलाई त।
म सिकाइहाल्छु नि, म सिकाउँछु, तिमी स्याहार।
सिकाउँछौ कि तिमी बच्चा भएको? हात अलि राम्रोसँग जतन गर, छिटो निको हुनुपर्छ। हुन त अब जहिलेसम्म तिम्रो हात निको हुँदैन तहिलेसम्म म छु त, तिमी चिन्ता नगर न है। ल।
देखिस् होइन, लोग्ने किन चाहियो भनेर भन्थिस् नि, तेरो हात खुट्टा भाँच्यो भने कसले स्याहार सुसार गर्छ? तँ धेरै जिद्दी छेस्, कसले खुवाउँछ, कसले चुठाउँछ, कसले टोइलेट लान्छ, कसले धोइदिन्छ?
हात भाँचिने गरी खुट्टा भाँचिने गरी कुट्ने मेरो सासू र श्रीमान पनि त छैनन् नि आमा। मलाई त ढुक्कै छ, यदि भोलि दिन दशा लागेर भाँचेछ भने जे होला होला।
जे होला होला भनेर हुँदैन, तेरो दाजु भाउजूले स्याहार्ने होइन क्यारे, मैले स्याहार्ने हो तँलाई। अर्काको घरमा गएर आएको र फेरि जाउँ जाउँ गरेर बसेको मान्छेलाई मैले स्याहार्न सक्दिनँ।
तपाईँले नसके पनि म सक्छु नि त आमा। यदि केही गरी मेरा हात खुट्टा सक्ला भएनन् भने तपाईँले हेरविचार गर्नु पर्दैन, म आफूले आफूलाई नै सिद्धाइदिन्छु। तर यदि तपाईँलाई केही भयो भने, मेरो हात जोड्नु पर्यो भने पनि म मेरो हात काटेर तपाईँलाई दिन्छु।
एउटा जोडेको घरबार त सम्हाल्न सकिनस्। आफ्नो श्रीमानलाई के जोड्न मन लागेछ, मेरो कान काटेर तपाईँको टाउकामा जोडिदिउँ भनेको भए सायद तेरो डिभोर्स हुँदैन थियो कि। कान्छी ल्याए पनि मिलेर बस्छु श्रीमान भनेको भए सायद यो हालत तेरो हुँदैन थियो कि। धेरै महिलाहरूले कान्छी ल्याए पछाडि घर छोड्छन्, मुद्दा मामला गर्छन्, आफ्नो श्रीमानलाई थुनेर के पाउँछन्? तेरो बाउले 7वटी बिहा गरेको, अझै हाम्रो समाजमा 7 ठाउँमा पहिला जाने पनि छन्, 7वटी ल्याउने पनि छन्। प्रश्न 2वटी ल्याउने 7वटी ल्याउनेको होइन, मिल्न सक्ने नसक्नेको कुरो हो। तेरो श्रीमान कान्छी नल्याउन्जेली भगवान थियो, गोडा ढोक्थिस्, अहिले कान्छी ल्याए पछाडि राक्षस भयो होइन? किन ल्यायो कान्छी? प्रश्न त्यहाँनिर हो। धेरै पुरुषहरू कान्छी ल्याए पनि जेठीसँग बसेका पनि छन्, कान्छीले घर छोडेका पनि छन्, मिलेर बसेका पनि छन्।
यो जेठी कान्छीको कथा नसुनाउनुस् आमा। तपाईँको मनमा लागेको कुरा र मेरो मनमा लागेको डढेलोमा धेरै अन्तर छ। वनमा लागेको डढेलो त सबैले देख्छन् आमा, तर मनमा लागेको डढेलो कसैले पनि देख्दैनन्। कुनै दिन त तपाईँको मनमा पनि डढेलो लागेको थियो होला नि। कि डढेलो लाग्दा माथिबाट पानी खनाउने पाइलट भेट्नु भएको थियो आमा।
भो कुरा नगर, तेरो लागि म छु। बिहा नगर छोरी, बिहा गरेर खुसी भएका भन्दा नभएर दुखी भएका धेरै छन् हाम्रो समाजमा छोरी।
ठुली आमा,
ठुली आमा, बहिनी, मलाई टोयलेटमा एकदम अप्ठ्यारो भयो के। तपाईँको बुहारी हो यो, तेरो पनि भाउजू हो, यसो टोयलेट लान ल्याउन सहयोग गरिदिनु पर्यो।
ए टोयलेटमा अप्ठ्यारो भयो, खाटमा भए त सजिलो हुन्थ्यो होला होइन? सजिलो मात्रै खोज्ने हो भने अप्ठ्यारो काम कसले गर्छ? श्रीमतीलाई यस्तै बेलामा त हो नि आफ्नो श्रीमान चाहिने भनेको।
तेरी बहिनी छे दाइ, त चिन्ता नगर। जहाँ लानु परे पनि भाउजूलाई मै लान्छु। भरेदेखि भाउजूसँग म सुत्छु। कपडा पनि म आफै फेराइदिन्छु। अरू के के फेराउनु पर्ने हो मै फेराउँछु। त ढुक्क हो दाइ।
अह पर्दैन। तिमी मेरो हात मर्केको बेलाको हात बन्न सक्दैनौ भने मेरो बच्चाको बाउ कसरी बन्न सक्छौ? श्रीमान श्रीमती भनेको एकअर्काको मुटु हो नि, हात गोडाको कुरा गरेर हुन्छ? एउटा मुटुलाई समस्या पर्दा अर्को मुटु पन्छिन मिल्दैन। दुःखमा त हो नि साथ चाहिने, सुखमा त मान्छे आफै अगाडि बढिहाल्छ नि। सुख दुःख भनेको जिन्दगीको दुई पाटा हुन्। अहिले मेरो दुःखमा साथ दियौ भने तिमीलाई भरपुर सुख दिने काममा कमी हुँदैन।
यसले आफ्नो हात साँच्चीकै भाँचेको जस्तो नाटक पो गर्छ त। यदि साँच्चीकै भाँचेको भए के गर्थ्यो होला? यो लाले पनि साह्रै सोझो छ। हात कहाँनिर भाँचेको हो भनेर ब्यान्डेज खोलेर हेर्न सक्दैन? हुन त यो चम्पाले खोल्न दिए पो हेरोस्, छुनै दिन्न होला। यसो हेर्न खोज्यो भने आइया आइया मरे भनेर चिच्याउँछ होला।
के भयो आमा?
किन टोलाउनु भएको?
केही होइन, तेरो भाउजूलाई कति गाह्रो भएको होला। भाउजू आमा जस्तै भनेको होइन, आमा जस्तो मान्छेलाई यसो स्याहार सुसार गर्न त, टोइलेट सोइलेट लैजा।
भाउजू तपाईँ धेरै जिद्दी नबन्नुहोस्, जे गर्नुपर्छ अब म गर्छु। खै तपाईँको हातको ब्यान्डेज खोल्नुहोस् त, हात कस्तो भएको रहेछ हेरौँ।
ब्यान्डेज खोला त खोइ हेरौँ।
आयो नि, मरे मरे, भित्र हड्डी नै चर्क्यो जस्तो छ।
अब हड्डी नै चर्क्या भयो नि ब्यान्डेज खोलेर हेर्नु त मिलिहाल्छ नि, खोइ खोल न हेरौँ।
जिन्दगीमा पहिलोपल्ट खोल भनेको, त्यही पनि ब्यान्डेज। तिमी आफै खोल। खोल्दाखेरि मेरो हातमा अलिकति समस्या भयो भने जिन्दगीभर तिमीले खुवाइदिनु पर्छ, नुहाइदिनु पर्छ, टोयलेट लगिदिनु पर्छ। मैले 2-3 दिन पर्ख निको हुन्छ भनेकै छु त। अब 2-3 दिन पर्खिन्छौ कि जिन्दगीभर श्रीमतीको सेवा गर्छौ?
2-3 दिन होइन बुढी, म बरु 4-5 दिनै पर्खिन्छु ल। जिन्दगीभर सेवा गर्नु त गाह्रै छ, गर्नु त गर्छु होइन।
हेर लाले, धन्न तेरो बुढीको एउटा हात मात्रै भाँचेछ, दुइटै भाँचेको भएदेखि सबै सुताउने उठाउने सबै तैँले गरिदिनु पर्थ्यो।
फेरि सुताउन पर्यो उठाउन पर्यो भनेर अर्को हात पनि भाँच्दैलास् नि दाइ। कसैको अङ्ग भङ्ग गर्नु कानुनी रूपमा अपराध हो।
हात मर्केको मान्छेको अनुहारमा त दुखाइ झल्किन्छ नि, चम्पाको अनुहारमा एक थोप्पै दुखाइ झल्केको छैन त। छल कपटले भरिएको देख्छु यसको अनुहार। आमाको अनुहारमा पनि त्यति दुःख देखिँदैन। चम्पाको हातको ब्यान्डेज भरे राति निदाएपछि खोलेर हेर्नु पर्ला। यदि हात नमर्केको रहेछ भनेदेखि म त्यतिखेर मर्काइदिन्छु।
दाइ के सोचेको?
केही पनि होइन बहिनी, म एकछिनमा आउँछु है।
होइन, राम्री पनि कति राम्री हो तिमी। भगवान्ले त समय लिएरै बनाएर पठाए जस्तो छ त। आहा, हेर त त्यो तिम्रो आँखा, ओठ त्यस्तै छन्। आहा, झन् हेर हातका नङ, बयान गरेर साध्य नै छैन। तिमी त यति राम्री यति राम्री, म त लट्ठै पर्छु कि क्या हो। तिमीलाई भेटेर घर जाँदा त घरकी बुढी त बनझाँक्री जस्तो पो देख्छु त।
हजुर पनि कहाँ कमी हुनुहुन्छ र? हजुरका ती जुङ्गा, ती दाँत, ती चस्मा, यी लुगा राम्रा छन्, कति राम्रो, कति ह्यान्डसम हुनुहुन्छ हजुर। हजुरको हाँसो पनि कति राम्रो छ। हजुर त झनै कति ह्यान्डसम हुनुहुन्छ। मलाई पनि राम्रो लाग्यो हजुर त। यो टोपी कति राम्रो। ओहो, हजुरको तालु त कति राम्रो। तेल लाउनु भयो कि घि लाउनु भयो, कस्तो टल्केको छ त।
मन पर्यो?
मलाई त कस्तो मन पर्यो।
यो गाउँमा त हेर मेरो कत्रो सान छ, इज्जत छ। दुईटा घोडा थिए, अस्ति मात्रै बेचिदिएको। अब पाल्न त हात्ती नै पाल्न मन थियो नि। चिडियाखाना पनि खोलाउँ कि भन्ने सोचिराखेको छु। तिमी मेरो कान्छी बन न, तिमी पैसा गनाउली अनि बाबा भनाउली।
मलाई पैसा भन्दा पनि न्यानो मायाको खाँचो छ।
मायाको त कुरै नगर न, यति धेरै तातो न्यानो माया दिन्छु कि तिमी त 24 घन्टा तातेरै मात्रै बस्छौ। म सुतेको बिस्तारा त म उठेर हिँडेपछि 24 घन्टासम्म तात्छ। तिमीलाई विश्वास लाग्दैन भने कि?
म त बिहे नगरिकन अह मान्दिनँ।
हेर न रोजी, अब यो बुढेसकालमा घरकी बुढीलाई डिभोर्स गरेर कहाँ जा भनौँ त? घरमै भए पनि तिमीलाई कुनै दिन पनि एक्लो पार्दिनँ के।
नपाउन्जेल सबैले त्यस्तै भन्छन्। हजुरको घरको बुढीलाई निकालिदिनुहोस्, त्यसपछि म आउँछु।
पक्का हो, अहिले गएर निकालिदिन्छु। फेरि तिमी आउँदिन भन्न चाहिँ पाउँदिनौ नि।
पक्का आउँछु म।
त्यसो भए एकचोटि माया गर नि त।
पहिला घरको बुढीलाई निकालिदिनुहोस्, त्यसपछि मात्रै।
साँच्चै? अहिले गएर निकालिदिन्छु।
तेरो दाजु भाउजू खोइ खाना खान बोला, खाना खान आउनु पर्दैन रे?
दाइ भाउजूलाई खाना पस्किदिनु न आमा, म उतै ओछ्यानमा लगिदिन्छु।
ओछ्यानमा खाना खाने होइन, यहीँ बोला तेरो दाजु भाउजूलाई।
भाउजू, दाइ खै त?
आउँदै हुनुहुन्छ होला। बुढा कहाँ हो? यहाँ छिटो खाना खुवाउनु आऊ त मलाई।
आमालाई खुवाइदिनु भने भए नि हुन्थ्यो, बहिनी पनि थिए, मैले खुवाइदिनु पर्छ त।
आमा मलाई साग मात्रै हालिदिनु।
लु खा
खोइ खाना यतिले पुग्छ तँलाई? मैले हात धोएर आएको बाहिर, यस्तो चिसो पानी पनि, यसो पानी तताएर राखेको छैन।
खा।
ल
यो चम्पाले नाटक पनि कति गर्छे, हात मर्केको छैन भनेर भनिदिउँ कि क्या हो। लालेलाई साह्रै दुःख दिने भई घरको काम पनि गर्दिन। अब भोलिबाट पनि नाटक जारी राख्यो भने म मान्दिनँ।
म पनि ज्वरोले थला पर्दाखेरि यस्तै गरी मेरो श्रीमानले औषधि र खाना खुवाउनु भएको थियो। बेली जिन्दगी बिताउनु पर्छ खेली खेली भन्नुहुन्थ्यो। आज कस्तो याद आयो। पानीपट्टि मेरो टाउकोमा लगाइदिएर चिन्ताले रातभरि नसुतिकन बस्नुभएको थियो। साह्रै राम्रो हुनुहुन्थ्यो मेरो लोग्ने। एउटा नक्कलीको फन्दामा परेपछि उहाँ परिवर्तन हुनुभयो। मेरो जोडी छुटे पनि मेरो दाइ र भाउजूको जोडी कहिल्यै पनि नछुटोस्।
भात थप्देऊ छोरी?
नै आमा।
अब मलाई पुग्यो बुढा, म जान्छु, तिमी खाएर आऊ है।
ल ल जाऊ ल, देब्रे हातले मुख चुट है बाहिर।
ल।
ल आमा, अब के अर्को थाल जुठो गर्नु?
होइन, यसमै खा बाबु,
थोरै होइन, यसमा भइहाल्छ त।
यसमै खा,
अब किन बुढो अलिकति थोरै खान्छु म,
यसमै खन्याइदिउँ त।
ए खाए भइगयो नि दाइ।
होइन थोरै अलिकति यसमा हाल्नु त। भयो भयो भयो। अब बुढाको जुठो
बुढीको जुठो खाएपछि माया बढ्छ भनेर होला नि, कम्ताको छ यो।
हो, बुढाको जुठो थालमा बुढीले खानुहुन्छ भने बुढीको जुठो थालमा नि बुढाले खानु भइहाल्छ नि।
माया बढ्छ अरे क्या बुढाबुढीको।
माया नि बढ्छ, अब भुँडी नि बढ्छ।
अब नाति जन्मिनु पर्यो
यिनीहरूको माया बढेर सगरमाथा छुन्छ होला नि।
छुन्छ त भुँडीको के त्यस तेरो पनि बिहा गरिदिन्छु भने मान्दैनस्।
होइन। यसको दाजु बुढी सँगै भएपछि जहिले यस्तै बोलिरहन्छ।
खाने बेलामा के धेरै किचकिच नगरे।
तँलाई चुप लाएर खाइसकिस् त तैँले। आमा त पनि खान्न।
म खान्छु बाबु, एकछिनमा खान्छु म, तिमीहरू खाऊ न। तँलाई पुग्यो नानी?
पुग्यो। तरकारीमा नुन कम रहेछ।
ए के के गर्दै थिएँ बिर्सेछु क्या, नुनै हाल्न।
ल म त गएँ, जाडो छ, सुतिहाल्ने हो गएर।
तपाईँ पनि खानुहोस् है।
ल म नि खान्छु नानी।
बुढालाई साँचो कुरा बताम भने तैँले किन नाटक गरेर मलाई दुःख दिएको भनेर साँच्चै हात भाँच्दिन बेर छैन। नबताउँ भनी मैले जानी जानी दुःख दिइरहेकी छु। तर माया चाहिँ धेरै गर्दा रहेछन्। जति धन सम्पत्ति भए पनि एकअर्कामा माया भएन भने जीवन खल्लो हुन्छ। कम्तीमा मलाई आपत पर्दा ज्यान दिएर साथ नछोड्ने श्रीमान पाएकी छु। मैले अब आफूलाई सुधार गर्नै पर्छ। अब बुढासँग रिसाउन भएन। मलाई जसले माया गर्छ बदलामा मैले माया गरिनँ भने बिस्तारै टाढा हुन बेर छैन।
बुढी, के भो, के सोचिरहेको? हात मर्केर गाह्रो भयो हो। तिमी अप्ठ्यारो नमान, चिन्ता पनि नगर, म छु नि। तिमीले सुख अन्तै खोजे पनि दुःखमा म तिमीलाई खोजी खोजी आउँछु।
बुढा, मलाई थाहा छ, बिहे गरेको दिनदेखिबाट न तिमीले श्रीमतीबाट पाउने माया पाएका छौ न खुसी पाएका छौ, तैपनि आफूलाई खुसी देखाएर हिँडेका छौ। उस्तै छोरा मान्छे भएको भए जबरजस्ती बल प्रयोग गर्थ्यो होला। त मेरो स्वास्नी हो, मैले तँलाई पूजा गर्न ल्याएको हो भनेर कुट्थ्यो होला, पिट्थ्यो होला, निदाएपछि आउँथ्यो होला, मुख थुनेर आफ्नो इच्छा पुरा गर्थ्यो होला। तर तिमीले मेरो इच्छा विपरीत मेरो शरीरमा हात पनि राखेनौ। धेरै पुरुषले विवाह गरेपछि अर्धाङ्गिनीको इच्छा विपरीत मर्दाङ्गिनी देखाउँछन्, तर तिमीले माया देखायौ। मायाले मन जित्ने प्रयास गर्यौ, तिमी सफल भयौ बुढा। म एकदमै खुसी छु बुढा। बिहे गर्ने बित्तिकै, आफ्नो नामको सिन्दुर पोते लगाउने बित्तिकै र आफ्नो नामको पछ्यौरी ओढाउने बित्तिकै श्रीमतीको शरीरलाई खेलौना सम्झने पुरुषहरूले तिमीबाट सिक्नुपर्छ बुढा। श्रीमतीको शरीर नि हाड र छालाले बनेको हुन्छ, फलामले त बनेको हुन्न नि। ओल्टायो, पल्टायो, उचाल्यो, पछार्यो। ती छोरी मान्छे जसले आफ्नो जन्मघर छोडेर आएकी हुन्छ, उसलाई माया गर्नुको सट्टा आफ्नो इच्छा पुरा गर्ने साधन मानेर चिमट्ने, निमट्ने, अठ्याउने। कति पुरुषहरूले त जाँड खाएर चुरोटले पोलिदिने, कुट्ने, पिट्ने पनि गर्छन्। तर लालु, तिमी फरक खालको पुरुष हौ। बिहे गरेको 4-5 महिना भइसक्यो, मेरो इच्छा विपरीत तिमीले मलाई छोएका पनि छैनौ। त्यस्ता पुरुषहरू धेरै कम भेटिन्छन्। अब म तिमीलाई रोक्दिनँ, तर त्यो हाकिमनीलाई देखेपछि, भेटेपछि मेरो बच्चा पाउने इच्छा मर्यो बुढा। म बच्चा जन्माएर बच्चाको आमा बन्न चाहन्न, बच्चा नजन्माइकन आमा बन्न चाहन्छु। मबाट बच्चाको आश नगर, अरू सब हुन्छ तर बच्चा पाउने काम हुँदैन।
अब फेरि 5-6 महिना तिमीलाई बच्चा पाउनको लागि मनाउनमा मैले सङ्घर्ष गर्नु पर्यो, होइन त चम्पा? ठिकै छ, मेरो जीवनको सम्पूर्ण समय तिमीलाई दिने निर्णय गरेको मान्छे हो म। अब म तिमीलाई यति धेरै माया गर्छु कि चम्पा, मेरो मायाको अगाडि तिमी घुँडा टेक्छौ र भन्छौ, बुढा मलाई एक दर्जन जति छोराछोरी चाहियो। हो चम्पा, जुन दिन तिमीले त्यसो भन्छौ त्यही दिनदेखि हाम्रो बिहेको अर्थ खुल्छ। नत्र भने एकदम मिल्ने साथी, सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने, अँगालो मार्ने, चुप्पाचुप्पी गर्ने, त्यस्तै साथी बनाउ न त। अनि तिमीलाई थाहा छ, साथीले साथ जिन्दगीभर कसैको पनि दिँदैन, तर जीवन साथीले जिन्दगीभर साथ दिन्छ।
बुढा, मलाई घुँडा टेक्न बाध्य पार्यौ।
म टेकाउँला, तर बल प्रयोग गर्न पाउँदैनौ।
बुढी, अब तिमीले नै यो गर्न पाउँछौ त्यो गर्न पाउँदैनौ भनेर सिमाना छुट्याएपछि म सीमित हुनु परेन र? म तिमीलाई असीमित माया गर्छु बुढी।
म पनि तिमीलाई धेरै माया गर्छु बुढा।
ए हाकिम, कता हिँडौ त?
त्यहाँ माथिल्लो गाउँमा गोपे काकाले स्वास्नी छोराछोरीलाई घरबाट निकालेछन्, अनि गोपे काका छोराले बन्चरोले हानेर बाउलाई मारेछ। छोरालाई हातगडी लगाएर हिजै लैसकेछ, बाउजूलाई पनि हिजै जलाइसकेछन्। म तिनकै घरमा गएर आएको।
छोरो बादलले आमाले जे भन्यो त्यही मान्छ। कतै त्यसले मलाई पनि मार्ने हो कि? त्यो गोपेको छोरो त साह्रै भलाद्मी थियो, मेरो छोरो त हरामी पनि छ। मर्नुभन्दा बौलाउनु निको भन्छन्। के गरौँ के गरौँ। त्यो रोजी पनि साह्रै राम्री छे।
होइन, के सोच्नु भएको? ए बिचारी दाई, अब त बुढेसकाल लागिसक्यो, अलि थितिमा बस्नु न। विश्वासी बसा केटाले जस्तो पठ्याङ्ग्री खोज्दै नहिँड्नुहोस् के। तपाईँको सबै बानी राम्रो छ कि, त्यही एउटा बानी खराब छ। हुन त कसै न कसैको एउटा न एउटा बानी खराब हुन्छ। कसैको झगडा गर्ने बानी, कसैको तास खेल्ने बानी, कसैको जाँड खाने बानी, कसैको के बानी। तपाईँको त्यही एउटा मोही खाने बानी नराम्रो हो के बिचारी दाई? तपाईँको त्यही खराब बानीले छोरीले घर छोडेर गई, बेइज्जती भएको कारणले मैले घर छोड्न पर्ने भयो भन्दै हिँड्थे रे।
सानो न्युमा घर छोडेर गएकी थियो, सधैँ तरसहितको दुध खाने बानी परे कि एक दिन आमा चाहिँले तरै खाइदिएछ, त्यही न्युमा रुँदै घर छोडेर गएकी। घर छोडेर गएपछि पाल्ने, खान दिने, पैसा दिने मान्छेलाई सराप छ रे। सरापोस्, उनै माथि भगवान्ले देख्छन्।
तपाईँको छोरी रोए पनि म लएर हँसाउँछु भन्दा मान्नु भएन, जाल खेल्नुभयो। ल मलाई अलि ढिला भयो, म गएँ।
अब बिहा गर्ने भनेको बुढेसकालको सहाराको लागि हो। अब बुढाको लागि बुढी, बुढीको लागि बुढा। अहिले गाउँघरमा बुढाबुढीभन्दा कोही पनि छैनन्। अब सहारा दिनुपर्ने बेलामा हो घरबाट निकाल्नु हुँदैन, पाप लाग्छ।
ओहो, हिरोनी बनेर कता हो साली?
हिरो खोज्न हिँडेको नि भेना।
हिरो खोज्न? किन बाहिर बाहिर हिरो खोज्न हिँड्नु पर्यो साली? घरमै छन् त हिरो हाकिम भेना।
छन त छन् नि, तर के गर्नु, चल्न मात्रै खोज्छन्।
हाम्रो यो गाउँमा कि राँगो चलेको छ कि तिम्रो भेना हाकिम र बिचारी चलेका छन्। बाँचुन्जेल सकुन्जेल चलेको त राम्रै हो नि साली, मरेपछि पो मान्छे चल्न छोड्छ त। मुटु पनि चल्न छोड्छ, धड्कन पनि चल्न छोड्छ, भेना पनि चल्न छोड्छ, होइन त साली?
त्यस्तो होइन के भेना, दिदी दुई जिउकी छिन्। दिदीको पेटमा बच्चा चल्छ, भेना मसँग चल्नुहुन्छ। बिचरा दिदीले थाहा पायो भने कस्तो नराम्रो मान्छे होला।
दुई चार दिन त नराम्रै भन्छन् होला, तर त्यसपछि दिदीबहिनी मिलेर बसौँ भन्न पनि त सक्छिन् नि। दिदीमाथि बहिनी सौता गएर कति बहिनीहरूले आफ्नो दिदीलाई घरबाटै निकालिदिएका पनि छन्। त्यस्ता पापिनीहरूलाई त के सराप्नु र साली? त्यस्ता पापिनीहरूलाई मैले सरापे पनि के लाग्छ होला र साली नानी? तिनीहरूलाई त समाजले नै बहिष्कार गर्नुपर्ने हो। तर समाजमा गतिलो मान्छे मैले एउटै देखाएको छैन। एउटा गतिलो मान्छे देखायो भने रोजी साली मात्रै होला।
के गर्नु भेना, तपाईँ अर्काको पोही पर्नुभयो।
श्रीमतीले छोडेको भए भेनालाई म साथ दिन्थेँ। मलाई पनि एउटा गतिलो साथ दिने मान्छे त चाहिएको हो नि।
के भन्नु साली, अब आफ्नै बुढीको के कुरा काट्नु। अब बुढाले कुट्यो भनेदेखि छर छिमेक माइती माउली सबैतिर हल्ला गर्छन्। बुढीले बुढालाई कुटी भनेदेखि बुढाले कहाँ गएर हल्ला गर्ने, हल्ला गरे पनि आफ्नै बेइज्जत हुन्छ। समस्यै समस्या छ के साली नानी। अब सालीलाई मैले साथ दिउँ भने त सक्छु, तर के गर्ने, मलाई मेरो बुढीले सक्छे कि साली नानी कान्छी बन्ने हो त मेरो।
जोडी बन्नुभन्दा त कान्छी बन्नु नै राम्रो नि। के पाल्न सक्नुहुन्छ तपाईँले मलाई?
के कुरा गरेको साली, खेतबारीले पालिहाल्छ नि। मैले त माया नै माया दिएर सालीको मुटु भरिदिने मात्रै हो के। ल आजै जाउँ साली नानी, मेरो बुढीको हात भाँचिएको छ, हात भाँचिएको बेलामा हेर्न आएको न्यु पनि हुन्छ, उतै रात बिताए भइगयो नि। राति सपनामा भगवान आएर लाले भेनालाई नछोड, छोडिस् भने अनिष्ट हुन्छ भन्नुभयो भनेर भन्नु, त्यसपछि त साली भेनाको नाताबाट श्रीमान श्रीमती भइन्छ। हेर, यति सप्रेको मुला जस्तो सालीलाई झ्याप्प अँगालो मारेर निदाउन पाए, निदाउन पाए, हो निदाउन पाए, म त 7 दिन 7 रातसम्म निदाइदिन्थेँ। हेर जाउँ साली हाम्रो घर, हिँड जाउँ न जाउँ, एकचोटि अँगालो मारौँ नि त साली, मेरो कुरो सुन न साली।
कहाँ जानु भेना, नजाने नै नजाने, नै नै अँगालो पनि नमार्ने भेना, नै के नै हुँदैन।
ओइ असती, ओइ पापी, तँलाई लाज लाग्दैन? आफ्नो बुढीको हात मर्केको बेलामा अरू केटीको हात समाउँछस्? आफ्नो बुढीलाई औषधि मुलो गर्नु, सेकताप गर्नु, तगडा बनाउनु पर्ने बेलामा अरू केटीको हात मुसारेर मस्किरहेछस् होइन? तँलाई मेरो मायाको मात चढेको कि बैसो चढेको? म भने यस्तो भएको बेलामा पनि माइती नगइकन यो बुढो जाडोमा एक्लै कसरी सुत्लान् भनेर बस्ने, तँ भने अङ्गालोमा अरूलाई नै कस्ने। तँ फटा मर्ने बेलामा एक्लै पर्छस्, किरै किरा पर्छ। सधैँ मान्छेले त अरूको स्वास्नीलाई अङ्गालोमा हाल्दैन, आफ्नै श्रीमतीलाई अङ्गालोमा हाल्छ। ओइ नक्कली, तेरो पोइ छैन? हेर्दा त दुई तीनवटा बच्चाको आमा जस्तै देखिन्छे। बिहे गरे छैनस् कि बिहे गरेर छोड्यो? यस्तो नक्कल पार्नेलाई कसले राख्छ र? तँलाई आज मैले जानेछु। आफ्नो बुढीको हात भाँचेर यस्तो हुँदा आजकलका केटाहरूले नक्कलीलाई 2-3 दिनको मात्रै बुढी बनाउँछन्, सक्कलीलाई मात्रै जीवनभर साथ दिन्छन्। तँलाई नक्कली हेर्न हेर, लाज नभएकी अर्काको बुढासँग टाँसिन्छस्। तँलाई मेरो माया बढी भयो होइन? तँलाई पक त आउलास् नि घर।
ए बुढी, ए
तिमीले किनिदिएको पछेउरी नै फाट्यो, पछेउरी नै फाट्यो, कहिले अब किनिदिने? भेट्छु भन्थ्यौ मलाई, भेट्छु भन्थ्यौ मलाई, नभेटेरै हिँड्ने।
कहाँ जान लागेकी चम्पा?
तपाईँको घर जान लाको, तपाईँको बहिनीलाई भेट्न।
किन नि?
तपाईँको बहिनीले मेरो बुढोलाई फोन गर्छे, म्यासेज गर्छे, भेटेको पनि देखेकी छु मैले,
होइन होला, मेरी बहिनी त त्यस्तै छैन।
मेरै आँखाले देखेँ। त्यसलाई लाज लाग्दैन रे अर्काको बुढोसँग भेट्दै हिँड्नको लागि?
त्यस्तो गर्ली जस्तो चाहिँ लाग्दैन, बाटोमा भेटेर गफ पो गरेको हो कि?
मैले गफ पनि सुनेको थिएँ,
के भनेकी थिए र मेरो बहिनीले त्यस्तो?
मेरो बुढालाई फसाउने हिसाबले गफ गरिरहेको थिएँ, दुईजना लटक्कै परेर गफ गरिरहेको थियो। आज म त्यसलाई छोड्दिनँ।
त्यस्तो नभन न, मेरी बहिनी त्यस्ती छैन के, मैले जानेकी छु नि त मेरो बहिनीलाई त।
अँ छैन, हेर्दा नै नक्कली देखिन्थ्यो तपाईँको बहिनी, त्यस्ती छैन भनेर कसरी भन्नुहुन्छ? त्यस्ती नभए मान्छे अर्काको बुढोसँग बाटो बाटोमा गफ गर्दै हिँड्छ?
अब बाटोमा भेट भयो होला लाले बाबु, अनि दुईजना गफ गरेर बसे होलान्। अब भेट भएर दुई चार शब्द गफ गर्दैमा तिमीले देखिहाल्यौ, तर शङ्का चाहिँ गर्न नहुने क्या नानी तिमीले।
मैले शङ्का गरेको होइन क्या दिदी, फोन आएपछि म्यासेज आएपछि मान्छेलाई शङ्का हुँदैन? फोन पनि आयो, म्यासेज पनि आयो, अनि मेरै आँखाले भेटेको देखेँ।
कस्तो किन मेरो बहिनीले नराम्रै लेखेको छ र म्यासेजमा?
त्यो के लेखी त मलाई थाहा छैन, तर अर्काको बुढोलाई किन म्यासेज गर्नु?
फेरि यस्तो पनि त हुनसक्छ नि त, लाले बाबुले म्यासेज गरेर मेरो बहिनीले पो गरेकी हो कि, त्यो पनि त हुनसक्छ नि। अब राम्री छ, स्मार्ट छ, सहरबाट आएकी केटी, अलिकति बुद्धि पनि छैन के गाउँघरको जस्तो, त्यसलाई केही थाहा छैन नि त गाउँघरको आनी बानी त, त्यो भएर पनि होला नि।
हेर्दा त तपाईँको बहिनी पढे लेखेकै जस्तो देखिन्छ त।
पढे लेखेकै छ नि।
पढे लेखेको केटीलाई त्यति पनि थाहा छैन अर्काको बुढी छ यसको घरमा, किन बोल्नु किन म्यासेज गर्नु भन्ने त्यति पनि थाहा छैन। त्यसले त अर्कै केटो पनि पाउँछ नि, अर्काको बुढोलाई हेर्नुपर्छ र?
पढ्न त तपाईँले भनेको कुरा त ठिकै हो, 101 केटा पाउँछ, मान्छे पनि राम्री छ, तर अब के कारणले बोली त्यो त मलाई पनि त थाहा भएन। म त्यसलाई सम्झाउँछु नि त घर गएर।
मैले भनिदिएको छु, अबदेखि मेरो बुढोसँग नभेट, म्यासेज नगर भनिदिनु।
हुन्छ, म त्यही भन्छु।
केटै नपाएको भए बरु म एउटा केटा खोजिदिउँला तपाईँको बहिनीको लागि, तर अर्काको बुढोमा यसरी आँखा गाड्न नलगा भनिदिनु।
मलाई त जहाँसम्म लाग्छ मेरो बहिनीले आँखा चाहिँ लागि होइन, त्यसको हाँसी हाँसी बोल्ने बानी छ। त्यही हाँसी हाँसी बोल्दाखेरि तिम्रो आँखा पर्यो होला अनि तिमीले शङ्का गर्यौ के।
मलाई मन पर्दैन त्यस्तो हाँसी हाँसी अर्काको बुढोसँग बोल्ने। तपाईँको बहिनीलाई भेटी मात्रै भने मैले यसरी जगल्टाउँछु नि, मलाई मात्रै थाहा छ।
त्यस्तो नगर, त्यस्तो जगल्टाउने कुरा नगर।
मेरो सोझो लालुलाई तपाईँको बहिनी यहाँ अब यो गाउँमा 2-4 दिन बसी भने फिक्स फसाउँछ
एउटा कुरा म भनौँ, तिमीले तिम्रो बुढालाई सोझो लालु भन्यौ नि, तिम्रो बुढा जस्तो खतम कोही पनि छैन।
भन्नु। किन
भन्दा मेरो बहिनीलाई तिमीले आरोप लाउँछौ, तिमीले तिम्रो बुढाको आनी बानी तिमीलाई थाहै छैन क्या। अब केटी देखेपछि मक्ख पर्छ लालु, तिम्रो लालु भनौँ न होइन। अब मेरो बहिनीलाई के को दोष?
मेरो बुढा छैन, मेरो बुढा त्यस्तो छँदै छैन। तपाईँको बहिनीकै चाल ढाल देखेर हो, बुझ्नुभयो? तपाईँको बहिनीको पनि गाउँमा आएर यसरी हिँड्ने हो, यो सहर हो, त्यस्तो लुगा लगाएर हिँड्ने गाउँमा?
अब केटाकेटी मान्छे
दिदीलाई स्याहार्न आएपछि त घरमा दिदीलाई स्याहारेर बस्ने होइन?
अब घरमा बस्दा पनि त बोर लाग्छ नि त, यसो गाउँ घुमौँ के रहेछ गाउँको हल्लीचल्ली भनेर हिँडेकी हो कि त्यो। अब त्यसको लागि एकचोटिलाई माफ गरिदेऊ बहिनी, हेर म सम्झाउँछु त्यसलाई, बुझाउँछु, मान्छे पिर नगर के। तर तिमीले तिम्रो बुढाको चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्छ के। केटा मान्छे हो, केटी राम्री देखेपछि त पछि लगाइहाल्छन् नि।
मेरो बुढा त्यस्तो छँदै छैन, तपाईँको बहिनीकै गल्ती हो। मैले राम्रोसँग तपाईँलाई भन्दैछु, अबदेखि तपाईँको बहिनीलाई मैले देख्न पनि भएन यो गाउँमा। देखी मात्रै भने के हुन्छ म जिम्मेवारी छैन त्यसको लागि।
ल ल म सम्झाउँछु त्यसलाई जसरी पनि, बाहिर अरूसँग हाँस्दै नहिँड भनेर भन्छु। मान्छे के मान्न त मेरो पनि त्यति छैन, मलाई थाहा छ।
तर तपाईँलाई भन्ने हो भने तपाईँको बहिनीलाई यो गाउँमै नराख्नु क्या, किन राख्नुहुन्छ?
त्यसो त भन्न भएन, मलाई स्याहार्न आएकी बहिनी हो नि त, म सुत्केरी भएपछि बल्ल जान्छु त्यो।
यसो हेर्दा त तपाईँलाई स्याहार्ली जस्तो देख्दिनँ म त। तपाईँलाई स्याहार्न चाहिँ होइन, यहाँ अर्काको बुढोलाई स्याहार्न चाहिँ आएको जस्तो लाग्यो मलाई।
त्यहाँसम्म त नभन न, मेरो बहिनी हो, मेरो कटक्क मन खान्छ क्या।
मलाई थाहा छैन दिदी अरू कुरा, मैले अबदेखि तपाईँको बहिनीलाई यो गाउँमा देखेँ भने कसरी हान्छु मलाई मात्रै थाहा छ।
हुन्छ हुन्छ, म मेरो बहिनीलाई सम्झाउँछु, सम्झाएपछि मान्छे तिमी पिर नगरी घर जाऊ ल, पिर नगर, म राम्रोसँग सम्झाउँछु, मेरो बच्चाको कसम हुन्छ।
तपाईँले भन्नुभएर मात्रै हो, नत्र मैले त्यसलाई आज के गर्थेँ मलाई मात्रै थाहा छ। ल म गएँ अहिले।
ल कस्तो जमाना आयो, बाटोमा भेटेर बोल्न पनि नआउने। मेरो बहिनी किन लाग्ने हो र यसको पोइसँग? अचम्मै छ है छन्। त मलाई हेर्न आएको कि भेनालाई? आज म तेरो टाउको नफुटाइ छोड्दिनँ, बुझिस्? जान जानी दिदीमाथि सौता भन्न खोज्ने, अब म चुप्प लाएर बस्दिनँ।
म पनि चुप लाएर बस्दिनँ। म होइन, तेरो पोइ बस्न आएको हो।
तैँले नमाने तेरो भेना चम्किँदैनन्, तेरो गल्ती छ, आफ्नै दिदीमाथि सौता भन्न खोज्छिस्।
तैँले जे सोचे सोच, म डराउँदिनँ।
के डराउँथिस्? भेनाको साथ पाएकी छस्। यो घरबारी पनि मेरो नाममा गरिदिनु भेना, म सधैँ तपाईँसँग बस्छु भन्छिस् अरे।
मैले त्यसो भनेको छैन, बुझिस्? प्रमाण भए प्रमाण देखा।
तेरो बाउले भने त तैँले नभने?
तेरो र मेरो बाउ एउटै होइन के छुट्टा छुट्टै हो?
बाउ एउटै भएर के गर्नु? तेरो र मेरो विचार एउटै भएन। विचार फरक फरक भएपछि बाउ एउटै हो भन्न पनि मन लाग्दैन।
नभन्न त, मैले भन भनेको छु र।
तैँले दिदीसँग धेरै न्यु खोजी छैन? आज तँलाई म यसले तँलाई लाज छैन, बहिनी भएर दिदीलाई हान्छु भन्छ।
मैले हान्छु भने कहिले भने मैले?
तैँले भनिनस्? अघि भर्खर तेरो थुतुनोबाट फुत्के थियो, अझ लट्ठी यसो यसो गर्दै नचाकी हिँडिस्।
अँ हो नि, नचाको खुबै कसलाई चाहिँ लाज लाग्दैन रहेछ मलाई भन्ने।
होइन, लाज सरम पनि छैन।
अझ
तँलाई नभने कसलाई भन्नु के? तँलाई त भन्ने नि त मेरो बहिनी भएर भनेको। ठुला कुरा नगर।
आफू गतिलो हुनु पर्यो नि पहिला।
म किन गतिली छैन?
हेर्दै छ गतिली जस्तो।
म गतिली नभएर त यहाँ भेनासँग त्यही भएर चुप्पाचुप्पी गर्न आए कि?
भेनासँग केही पनि गरेको छैन मैले।
नगरेको भए दुईजना त्यहाँ जुम्रा हेरेर किन बसेको? तल र माथि जुम्रा हेरेर बस्छन्, जुम्रा त यहाँ हेर्छन्, यहाँ हेर्दैनन् के?
तिम्रै बुढा त्यस्तो छन् त मैले के गरौँ त?
ए भेना अलि पर जाऊ भन्न सकिनस्, तेरो थुतुनु त छ त।
भनेको त हो नि, भेना नै पछि पछि लाएर आउँछन्, म के गरौँ?
अनि भेनालाई हानिदिन सकिनस् त? तँलाई छुन आएपछि बोल्न सक्दिनस्, मुख त छ त। यति ल
भने त हो नि, भेना मान्दै मान्दैन त के गरौँ त मैले?
मान्दै मान्दैन भनेर भेनासँग यसरी टार्सिने अनि मैले कसरी सम्झाउने?
तेरै बुढालाई सम्झा जा, तेरै बुढालाई सम्झा जा।
तैँले सम्झाउने हो, त त मेरो बहिनी हो नि।
सम्झाएको मान्दैन तिम्रा बुढा, अनि के गरौँ त मैले?
अनि मान्दैनन् भनेर अङ्गालो हाल्नु नि गएर बस।
अङ्गालो मारेको छ त।
अझ लाज पनि छैन, अझ अङ्गालै मारे सरौ, एउटी माथि एउटी तल, पुरा के यसरी पोज दिएर स्टाइल दिएर।
ए बोल्नै नहुने, कुरा गर्नै नहुने भेनासँग।
ए आमा, राम्रो कुरा गरौ न, सँगै बस कुरा गर, तर तल र माथि होइन क्या।
मेरो तुना फुस्किएको थियो, त्यही भएर भेनाले बाँधिदिनु भएको हो।
अनि तेरो दुईटा हात छ त आफै बाँध्न सक्थिस् त, मेरै पहिला लाउनु पर्छ।
मेरो ढाड दुख्या भएर हो के?
भोलि त बिहा गरेर जालिस्, तेरो पोइले मेरो खुट्टाको तुना बाँध्दैलान्, अनि त्यति बेला तैँले के गर्छिस्?
जब एउटा तुना बाँध्दामा कति किचकिच गरेको हौ।
ए आमा, धेरै ठुला कुरा नगर है बहिनी, गाउँमा पनि भौ भौ भइरह तेरो कुरा सुन्दैछु मैले।
त्यो गाउँले नै के के भन्छन्, के के सबैको कुरा सुन्दै हिँड्न त,
त्यही भएर मलाई यहाँ लट्ठी, यत्रो लट्ठी लिएर आइकिन कराउनलाई गइथिस् अरे, पुरा च्याट गर्दै यसो गर्छिस् अरे उसको बुढालाई।
सबैजना कराइहाल्छन् नि।
ल भर्खरको त छोडिनस् छोडिनस्, त मर्ने बेला भएको बिचारीसँग पनि के बाँकी त?
छैन त्यो बिचारी सिचारी चिन्दिनँ म, थाहा छैन मलाई।
के को चिन्थिनस्, पुरा मस्की मस्की गफ गरेथिस् अरे।
ए मस्किँदैमा बोल्दिँदैमा त्यो मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ त?
ए बाबा, मैले कति ढाक्नु, गाउँलेलाई पनि ढाक्दा ढाक्दा आत्तिसकेको छु के, सबै मैसँग कराउँछन्। अझ भएन भनेर सुन सुन, अझ भएन भने त लालेको बुढी पनि आएकी थिए मसँग कराउन बाटोमा।
त्यो सबैको आफ्नो सोच हो के, त्यो सबै मसँग जलेका हुन् क्या सबैजना।
जल्छन् त नै त्यस्तै भएर हिँड्छेस्।
जल्छन्। मलाई अलिक राम्री देखेँ नि त, त्यही भएर जले।
ल यता सुन,
गाउँमा त अलिक ऊ छन् नि त धोती चोलोवाला, म परे यस्तो, त्यही भएर हो नि त।
धोती चोलोवाला म परे यस्तो
कुरा बुझ्न त, हे कुरै नबुझ्ने रहेछ यो दिदी पनि।
कस्तो भन्छेस् हेरै बहिनी, अलिक गतिलो भएर बस्ने भए बस यहाँ, नत्र भने जा, पर्दैन मलाई स्याहार्न तैँले, बुझिस् नि। अब भेनासँगै बहिनी जाने डर भइसक्यो,
ए जान्न हो तेरो पोइसँग जान्न, पिर नगर त। ए तिम्रो पोइ रातभरि उहाँ पाडा कराएको जस्तो कराएर सुत्न दिँदैन, त्यस्तोसँग आउँछु म?
तँलाई लाज लाग्दैन भेनालाई त्यस्तो भन्न? जे भए पनि भेना हो नि, त्यही पाडो कराएकोसँग लसपस गर्दैछस् त।
छैन मेरो लसपस ससपस केही पनि, कोहीसँग पनि छैन मेरो लसपस।
कसी त त लसपस अझ छैन, बोल्ने बेलामा बोल्छ त्यही भेनासम्म चपक्क भएर अझ ठुला कुरा गर्छ। भनिदिन्छु यसरी बहिनी सहिनी नभनिकन।
बोल्न पनि नहुने,
किन बोल्नु चाहिने कुरा बोल्न चाहिने भन्दा बढी किन बोल्नु नि? तैँले साँच्चै न्यु खोज्या हो? साँच्ची हो?
निउनै खोज्यो हो। ल आइज आइज लड्ने, ल आइज भिडम।
हो आइज लड्ने हो भिरम, आइज बहिनी न सैनी हान्दिम म साँच्चै खोज। ल यसले लास्टमा न्यु खोजी क्या, तिमी किन बिच आएको हो?
के तिमीहरूले यो? ओहो, खोइ चिरपट ए समात समात छिटो, किन झगडा बहिनी छ यहाँ आइज, यहीँ यहाँ उभि, म भित्र जान्छु, भित्र बाहिर जान्छु, चिरपट मात्र बस्नु। आफ्नो एउटा दिदीबहिनी झगडा गरेर चल मार्छु अहिले, अनि आउँछ अहिले।
हे भगवान, मेरो कस्तो कर्म होला, बरु बहिनी नआएको भए आनन्दै हुन्थ्यो। अब म यो लट्ठी लिएर बस्नु यहाँ। बेली बहिनी, हजुरलाई एउटा कुरा भन्छु है,
हुन्छ, भन्नुहोस् न।
मैले त धेरै दुःख पाएकी छु कि हजुरलाई केही कुरा सुनाऊ कि भनेर। अरूलाई सुनायो भने सबैले गाउँकाले कुरा काट्छ, त्यही भएर मनमा एउटा ठुलो पिर परेको छ, हजुरलाई भन्यो भने अलिकति हल्का हुन्थ्यो कि भनेर हो।
भन्नुहोस् न पारु दिदी, के कुरा हो?
दुई जिउकी छु, बुढोले वास्ता पनि गर्दैन, बहिनी आएकी छ मलाई हेर्न भनेर त्यो बहिनीले नि एउटा जात काम गर्दिन, गाउँ लखर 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 डुल्छे, त्यो मेरो बुढो भनाउँदो त्यही बहिनीसँग चलेर बस्छ। मेरै अगाडि बहिनीसित चलेर बस्दा मलाई कस्तो हुन्छ होला, तपाईँ आफै भन्नु त। जे भए नि म त दिदी हो नि उसको त।
तपाईँले ठिकै भन्नुभयो दिदी। हामी छोरी मान्छेको जिन्दगी पनि कस्तो है।
हो नि बहिनी।
मैले पनि बिहे गरेँ। सुरु सुरुमा त राम्रै थियो, हामी परिवारहरू हाँसी खुसीका साथ बसेका थियो। उहाँ विदेश जानुभयो। विदेश गएपछि हाम्रै गाउँको एउटा केटीसँग साली पर्नेसँग बोल्नु हुँदो रहेछ। त्यसपछि त मसँग बोल्नै छोड्नुभयो। घर आउनुभयो। मैले गल्ती नगर्दा पनि मेरै गल्ती देखाएर डिभोर्स गरेर अहिले त्यही केटीलाई बिहे गरेर बस्नु भएको छ।
नरुनु बेली बहिनी, नरुनु। लोग्ने मान्छेको जातै यस्तै रहेछन् कि घरमा बुढी हुँदा हुँदै पनि बाहिर केटीहरूसँग लागेर घरको बुढीलाई हेला गरेर अझ भएन भनेर आफ्नै मेरै बहिनीसँग हिँड्ने कतिसम्मको अपराधी छ मेरो बुढो। तपाईँको पनि त्यस्तै रहेछ।
तपाईँको र मेरो मात्रै होइन दिदी, प्राय सबै नारीको बुढो त्यस्तै हो। घरमा श्रीमतीले गल्ती नगर्दा पनि श्रीमतीकै गल्ती देखाउने, आफू चाहिँ बाहिर केटी घुमाएर हिँड्ने, केटीहरूलाई सपिङ गरिदिने, केटीहरूलाई खुवाउने, बाहिरै बस्ने। घरमा श्रीमतीहरूले के खाए के लाए केही पनि वास्ता गर्दैनन्, केही पनि सोच्दैनन्।
हो बहिनी,
बरु हामी छोरी मान्छे भएर जन्मिनुभन्दा त जन्म नै नल्याइदिएको भए आनन्द हुन्थ्यो होला।
नरुनु। हुन्थ्यो नि। मेरो पनि पहिला म माथि मेरो दिदीमाथि मलाई बिहा गर्यो, बच्चा भएन दिदीसँग, मलाई ल्यायो, आखिरी 6 महिनाको बच्चा छ, फेरि मेरो बहिनीसँग त्यस्तै गर्छ। अझ त्यति मात्र हो र त्यो बिचारीको छोरी छैन, त्यो बिचारीको छोरीसँग लागेर मलाई पिट्ने हेला गर्ने गर्न थालेको छ अहिले। घरमा खानेकुरा केही ल्याउँदैन, के खाने कसरी बस्ने।
दिदी तपाईँ धेरै नरुनुहोस्, तपाईँको पेटमा बच्चा छ, त्यसलाई असर हुन्छ। तपाईँको त कमसेकम अब जन्मिनेवाला बच्चा छ, श्रीमान नभए पनि बच्चाको मुख हेरेर तपाईँ भोलिका दिनहरूमा केही गर्न सक्नुहुन्छ। मेरो त न बच्चा छ न श्रीमान छ। भाउजूले मलाई माया नै गर्नुहुन्न,
नरुनु नानी नरुनु।
दाइले पनि खालि भाउजूको कुरा मात्रै सुन्छ। कमसेकम तपाईँको त सहारा त छ। तपाईँ रोएर यसरी कमजोर नबन्नुहोस्, बरु तपाईँले तपाईँको बहिनीलाई माइत पठाइदिनुहोस्, म आउँछु नि बरु तपाईँलाई सहयोग गर्न।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ बहिनी, मेरो आफ्नै बहिनीलाई नछोड्ने मेरो पहिले के तपाईँलाई छाड्ला त? तपाईँलाई पनि बिहे गर्छ मेरो बुढोले, उस्तै पर्ने हो भने। त्यस्तो छ, अपराधी छ। म यहाँ बसेको देख्यो भने मलाई कुट्न पनि बेर लाग्छ। म चाहिँ जान्छु है।
जानुहोस्, तर नरुनुहोस् है, राम्रोसँग आफ्नो ख्याल राख्नुहोस् अनि बच्चाको।
हुन्छ बहिनी, हुन्छ।
जानुहोस्।
ल हजुरले पनि आफ्नो ख्याल राख्नु है, आफ्नो भाउजूबाट बचेर बस्नु होला। ल म गएँ बहिनी।
मैले त सोच्थेँ मैले मात्रै दुःख पाएकी छु, मलाई मात्रै मेरो श्रीमानले छोडेको छ, तर यो समाजमा म जस्तो पीडित नारीहरू त धेरै रहेछन्। हे भगवान, हामी पीडित नारीहरूले कहिले न्याय पाउने भन्ने बेलामा त महिला र पुरुष बराबर भन्छन्, तर हामी नारीले मात्रै कहिलेसम्म दुःख पाउने, कहिलेसम्म हेपिने।
ओए त कहाँ जान लाग्यो के? कहाँ जान लाग्यो त?
हावा खान जान्ला।
कस्तो डाँडामा हावा खान जाने हो र?
अनि के अन्त घरमा बस्दा बस्दा दिक्क भयो, त्यही भएर हावा खान जान्ला हो के।
तँलाई त दिक्क हुन्छ, दिदीको स्याहार गर्न आएकी हिँडिस् त।
बच्चा पाउनु साउनु छैन, के को स्याहार गर्नु नि?
कस्तो भने हेर त। अनि म पाउने छु भन्ने कुरा तँलाई थाहा छैन, त्यही भएर त मलाई सघाउन आएकी होइनस्। अलिकति सोचेर त बोल।
सघाउन त आएको हो, अब बच्चा पाएको भए सघाउनु हुन्थ्यो, बच्चा पाएकै छैन के सघाउने हो र?
यस्तो पनि बहिनी हुन्छन्, अलिकति दिदीप्रति माया छैन तँलाई?
माया त छ, किन नहुनु र, तैपनि
अनि लखर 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 गाउँ डुल्नुभन्दा दिदीसँग बस्ने, मिठो मिठो कुरा गर्ने, घरतिरको कुरा के छ त्यो सुनाउने। छैन पुरै गाउँ डुल्या छ, आफ्नो खुसीले हिँड्या छ, यसरी पनि चल्छ?
म त यसो गाउँ डुल्नै आएको हो। अनि
गाउँ डुल्नै आएको यस्तो?
गाउँ डुल्न घरमा बस्दा बस्दा बोर भएर यसो डुलौँ भनेर हिँडे हो के।
बेलुका भएपछि साँझमा दिदी बहिनी भएर चट्ट डुलौँला, अहिले सँगै बसौँ गफसफ गरौँ। त किन के यस्तो गरे बहिनी भन् त? गाउँ गाउँ डुलेर के पाउँछिस्?
सँगै त बस्नु त बसौँला नि, म अलि दिन बसिहाल्छु, बसौँला। मेरो यस्तो राम्रो नङ छ, कहाँ म काम गरेर बस्छु त नि? म यस्तो राम्रो मान्छे काम गरेर बस्छु त घरमा?
अनि दिदीको घर आएपछि काम गर्नु पर्दैन?
म काम गर्न आएको होइन नि त, यसो घुम्ने, यसो गाउँघर डुल्न आएको हो कि।
कस्तो बुवा आमाले पनि कस्तो बहिनीलाई पठाइदिएछन् है, कमसेकम दिदीकोमा आएपछि काम सघाउनु पर्छ, खेतमा त्यत्रो लथालिङ्ग छ।
ए म हेर्दै खेतमा काम गर्ने जस्तो देखिन्छ र भने दिदी।
मैले भने मान्दिनुहोस्।
मान्दिनँ म त, किन मान्नु?
कस्तो अटेरी हो कि गाउँ डुलेर के पाउँछस् ल?
के गरेको र?
हिँड हिँड हिँड, बहिनी नै छैन सानोमा नि, तर मैले भोक लागेको हिँड। कति केही भनेको मान्दिनँ।
ल तपाईँहरू दिदीबहिनी त झगडा पो गर्न थाल्नुभयो त बाटोमा, किन झगडा गर्नुभएको यसरी?
के भन्नु के बहिनी हजुरलाई, मैले मलाई सघाउन आएकी अरे 6 महिना भइसक्यो, मैले घरमा केही काम गर्न सक्दिनँ। कमसेकम सघाउन आएपछि यसो घरको काम गरिदिनु, के पनि नगरिकन गाउँ डुल्न हिँड्ने भन्छ।
राम्रोसँग पो सम्झाउनु पर्छ त, यसरी कपाल तानेर ठुल्ठुलो स्वरमा बोल्ने होइन नि दिदी। बहिनी तपाईँ पनि यसो हेर्दा त पढे लेखेकी हरेक कुरा बुझेकी जस्तो देखिनुहुन्छ। हेर्नुहोस् न, तपाईँको दिदी दुई जिउकी हुनुहुन्छ। यस्तो अवस्थामा दिदीलाई काम गर्न धेरै गाह्रो हुन्छ। दिदीलाई टाइम टाइममा खाना खान दिनुपर्छ, टाइम टाइममा स्वास्थ्य चौकी चेकअप गराउन लानुपर्छ। उहाँलाई त खान मन नलाग्ला, तर पनि झोलिलो पदार्थहरू अनि खानाहरू टन्नै खुवाउनुपर्छ। त्यही भएर दिदीलाई सहयोग गर्न आउनुभएको भन्नुहुन्छ उहाँले। घरमा बसेर खाना पकाउने, घाँस दाउरा यताउता गर्नुहोस् न है। अहिले तपाईँले उहाँलाई गर्नुभयो भने तपाईँलाई पनि पछि उहाँले गर्नुहुन्छ नि, तपाईँको पनि त पालो आउँछ नि, होइन र? के तपाईँलाई बच्चा बच्ची जन्माउनु, बिहे गर्नु मन छैन र?
हेर त कति राम्रोसँग सम्झाउनु भयो बेली नानीले, त्यति तेरो दिमागमा घुस्यो। भोलि पर्सि त पनि त बिहा गरेर अर्काको घर जान्छेस्, त्यति बेला पाउने होलिस्, त्यो बेला त मै दिदीले स्याहार्ने हो नि त तँलाई। त्यो सोध्नु पर्यो के।
हेर्नुहोस् हजुर, यसो हेर्दा त हरेक कुरा बुझेकी पढे लेखेकी जस्तै देखिनुहुन्छ। दिदी अहिले दुई जिउकी हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँको साथको धेरै खाँचो पर्छ। उहाँलाई फलफुलदेखि ल्याएर झोलिलो पदार्थदेखि ल्याएर खाना समयमै खुवाउनुपर्छ। आज उहाँको यस्तो अवस्था छ, भोलि तपाईँलाई पनि त्यस्तै पर्छ। फेरि दिदी त आमा पछिको आमा हो। आज तपाईँले उहाँलाई साथ दिनुभयो भने भोलि तपाईँलाई उहाँले साथ दिनुहुन्छ। त्यही भएर हेर्नुहोस्, यस्तो अवस्थामा दिदीलाई काम गर्न धेरै गाह्रो हुन्छ। घरमा गएर दिदीलाई सघाउनुहोस्, खाना पकाइदिनुहोस्, घाँस दाउरा गरिदिनुहोस् है। बिन्ती छ, मिलेर बस्नुहोस्, दिदीलाई हेल्प गर्नुहोस् है घरमा।
हुन्छ,
हजुरलाई धेरै धेरै धन्यवाद है बहिनी, हजुरले कमसेकम यसको बुद्धि त खोलिदिनु भयो नि, यो बुद्धिको यो बिर्को ढक्कन भन्नु कि के भन्नु होइन, त्यो त खोलिदिनु भयो नि त। अब त थाहा भयो कि अझै सम्झाउनु पर्छ।
ठिकै छ दिदी,
अब त थाहा भयो।
ठिकै छ दिदी, तपाईँ दुई जिउकी हुनुहुन्छ, धेरै बोल्नु हुँदैन, घरमा गएर आराम गर्नुहोस् है।
हुन्छ बहिनी,
झोलिलो पदार्थहरू, फलफुलहरू अनि खानाहरू टन्नै खानुहोस् ल।
हुन्छ। यसैले त्यही गरिदिन्छ भनेर नै यसलाई बोलाएको के अरे। अब यो यस्तो छ, यसको पारा बच्चा जस्तै छी, तपाईँले यति राम्रोसँग।
अब त बुझ्नुभयो होला नि है, दिदीलाई लैजानुहोस्।
बुझेँ अब त। हुन्छ।
हस् त बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद भनिराख्नु पर्दैन नि।
ल हस्, ल जाउँ।
रोजी, तिम्रो लागि मैले छोरा छोरी, श्रीमती, घर परिवार, यो गाउँ समाज सबै छोडेर आएको छु। तर तिमीले चाहिँ मलाई छोड्न पाउँदिनौ है। जुन दिन यमराजले मलाई समाउँछ त्यही दिन मात्रै तिमीले छोड्नु है।
मैले पनि दुई जिउ भएकी दिदी भेना छोडेर आएको छु नि।
अब हामी सुपर ग्लुले टाँसिए झैँ टाँसिएर बस्ने है।
मलाई त हजुरले धोका दिनुभयो भने मरिदिन्छु म त।
मर्ने कुरा नगर, मर्ने बेलामा म तिम्रो मुख हेर्न चाहन्छु, अन्तिम सास तिम्रै काखमा फेर्न चाहन्छु। चाहनाहरू त असीमित छन् नि, सधैँभरि तिम्रै हुन चाहन्छु। अब त हामीलाई रोक्ने छेक्ने पनि कोही छैनन्। आज सदरमुकाम जाने, होटलमा बस्ने, भोलि बुढीसेरा जाने, पर्सि दाङ जाने, प्युठान जाने, रोल्पा जाने, रुकुम जाने, बागदुल्ला जाने, मच्छी जाने, दाङ सल्यान सबैतिर घुम्ने, मेचीदेखि महाकाली नेपाल अधिराज्यभरि घुम्ने।
मलाई विदेश पनि जान मन छ, लानुहुन्छ कि?
विदेश पनि कहाँ जाने ल भन त? मलेसिया, हङकङ, बेलायत, सिङ्गापुर कहाँ जाने? यो कोट पनि ब्रिटिसमा किन्या हो, तिमीलाई पनि किनिदिउँला एउटा कोट।
अनि पैसा पनि बोक्नु भयो त हजुरले?
आजभोलि त पैसा बोक्नु पर्दैन, ए मोबाइलमा हुन्छ पैसा त। ल हेर कति लाख चाहियो? यहाँ त 25 लाख छ।
जाउँ अब, किन ढिला गर्नु?
आऊ एकपटक मिठो माया गरौँ।
उतै गएर गरौँला नि, हुन्न र?
आऊ न आऊ।
पक्र।
यसलाई यहीँ मार्ने।
जे गर्नुपर्छ लगेर घर गएर गरौँला, यहाँ अहिले छोडिदिनु बाटोमा। ल म बाउलाई समात्छु, यो तपाईँ यो समातेर ल्याउनुहोस्।
आफै समाउँछ।
ल ल ल ल।
ए बुढा के हेरेको तेरा सभा त भने। ए बुढा के गरेको के? तिमीलाई अङ्गालो हाल भनेको होइन, सालीलाई समातेर घर लिएर हिँड्न भनेको।
लिएर हिँड, लिएर हिँड।